नमस्कार सबजनालाई, तपाईहरुलाई स्वागत छ। म राजिन मगर। भोइस अफ नेपालको बारेमा मैले अपडेट दिँदै आइरहेको छु र सबैजनाले सुनेर साथ दिनुहोला र मेरो भिडियोलाई मनपर्छ भने सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। र भोइस अफ नेपाल सिजन 6 अब केही समयपछि प्रसारणमा आउँदैछ र भोइस अफ नेपाल कहिलेबाट सुरुवात हुँदैछ र भोइस अफ नेपालमा कुन कुन कोचहरू यथावत रहे र कुन कुन नयाँ कोचहरू आएको छ, यस विषयमा म तपाईहरुलाई बताउनेछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। भोइस अफ नेपाल सिजन 6 अब केही समयपछि प्रसारणमा आउँदैछ। यही माघ 4 गतेदेखि भोइस अफ नेपाल सिजन 6 हामी सबैले देख्न पाउनेछौँ। हामी सबैको चाहना यही थियो कि भोइस अफ नेपाल सिजन 6 छिटोभन्दा छिटो हेर्ने र भोइस अफ नेपाल सिजन 6 केही कारणवश आउनको लागि ढिलो भएको थियो र धेरैभन्दा धेरै समर्थकहरूले भोइस अफ नेपाल किन आएन भनेर पनि कमेन्ट गर्नुभएको थियो। अन्ततः भोइस अफ नेपाल सिजन 6 यही माघ 4 गतेदेखि प्रसारणमा आउँदैछ। हामी सबैले टिभी तथा युट्युबमा लाइभ हेर्न पाउनेछौँ। र भोइस अफ नेपाल सिजन 6 मा कुन कुन कोचहरू यथावत रहे र कुन कुन नयाँ कोचहरूले चान्स पाए। भोइस अफ नेपाल सिजन 6 केही कारणवश प्रसारणमा आउनको लागि ढिलो भएको थियो। धेरैभन्दा धेरै समर्थकहरूको जिज्ञासा रहेको थियो कि भोइस अफ नेपाल सिजन 6 किन ढिलो भइरहेको छ, किन प्रसारणमा आएको छैन भनेर। तसर्थ भोइस अफ नेपाल सिजन 6 यही माघ 4 गतेदेखि प्रसारणमा आउँदैछ र धेरैभन्दा धेरै समर्थकहरूको जिज्ञासा रहेको थियो भोइस अफ नेपाल सिजन 6 मा कुन कुन कोचहरू रहेको छ त भनेर। भोइस अफ नेपाल सिजन 6 मा पुरानो कोच उदय सोताङ भने योभन्दा अघिल्लो सिजनमा पनि कोचको भूमिकामा रहेको थियो भने अहिले सिजन 6 मा पनि कोचको भूमिकामा हामी सबैले देख्न पाउनेछौँ। र भोइस अफ नेपाल सिजन 6 मा नयाँ कोच राजु लामा पनि रहेको छ। राजु लामालाई धेरैभन्दा धेरै समर्थकहरूले भोइस अफ नेपाल सिजन 6 मा कोचको रूपमा आउनुपर्छ र जसरी पनि भोइस अफ नेपाल सिजन 6 मा राजु लामालाई कोचको रूपमा ल्याउनुपर्छ भनेर धेरैभन्दा धेरै समर्थकहरूले भोइस अफ नेपाललाई चेतावनी दिएको थियो र भोइस अफ नेपालले राजु लामालाई पनि कोचको रूपमा ल्याइसक्नु भएको छ। र अर्को नयाँ कोच लोकदोहोरी क्षेत्रबाट पनि खेम सेन्चुरीलाई भोइस अफ नेपाल सिजन 6 मा हामीले कोचको रूपमा देख्न पाउनेछौँ। किनभने भोइस अफ नेपालले यो सिजनमा भोइस अफ नेपाल सिजन 6 मा लोकदोहोरी क्षेत्रबाट पनि कोचको रूपमा खेम सेन्चुरीलाई ल्याउनु भएको छ। र तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र लेडिज कोचमा कोच मेलिना राईलाई कोचको रूपमा हामीले देख्न पाउनेछौँ। मेलिना राईलाई धेरैभन्दा धेरै समर्थकहरूले कोचको रूपमा देख्न चाहिरहेका थिए र भोइस अफ नेपालले मेलिना राईलाई पनि कोचको रूपमा भोइस अफ नेपाल सिजन 6 मा कोचको रूपमा ल्याउनु भएको छ र धेरैभन्दा धेरै समर्थकहरू खुसी हुनुहुन्छ। र भोइस अफ नेपाल सिजन 6 मा भोइस अफ नेपालको राजा भनेर चिनिने कोच प्रमोद भने नहुने भएको छ। किनभने धेरैभन्दा धेरै समर्थकहरूले कोच प्रमोद किन भएन भनेर पनि आलोचना गर्नुभएको थियो। र भोइस अफ नेपाल सिजन 6 मा कोच प्रमोद र कोच राजेश पायल राई भने नहुने भएको छ। र धेरैभन्दा धेरै समर्थकहरूले आलोचना पनि गर्नुभएको थियो कि भोइस अफ नेपालमा किन कोच प्रमोदलाई हटाइयो, के कोच प्रमोदले धेरैभन्दा धेरै पारिश्रमिक लिने भएकै हुनाले या भोइस अफ नेपाल सिजन 6 धेरैभन्दा धेरै कोच प्रमोदले नै जित्ने भएको हुनाले भोइस अफ नेपाल सिजन 6 मा कोच प्रमोदलाई कोचबाट हटाएको भनेर पनि दर्शक श्रोताहरूले भोइस अफ नेपाललाई कमेन्ट मार्फत चेतावनी दिइरहेका थिए। तर भोइस अफ नेपाल सिजन 6 मा कोच प्रमोद र कोच राजेश पायल राईलाई पनि हामीले देख्न पाउने छैनौँ र धेरैभन्दा धेरै समर्थकहरू दुखी हुनुहुन्छ। किनभने कोच प्रमोद र कोच राजेश पायल राईलाई हामीले भोइस अफ नेपाल सिजन 6 मा देख्न नपाउने भएको हुँदा भोइस अफ नेपाल सिजन 6 खल्लो हुने भनेर पनि कतिपय समर्थकहरूले बताएको थियो र भोइस अफ नेपाल सिजन 6 नहेर्ने भनेर पनि धेरैभन्दा धेरै कमेन्टमा भोइस अफ नेपाललाई आलोचना गरिएको थियो। यदि कोच प्रमोद र coach Rajesh Payal Rai voice of Nepal season 6 मा भएन भने भोइस अफ नेपाल सिजन 6 नचल्ने भनेर पनि कतिपय समर्थकहरूले भन्नुभएको थियो। र तपाईहरुलाई कस्तो लाग्यो भोइस अफ नेपाल सिजन 6 मा कोच प्रमोद र कोच राजेश पायल राई नहुँदा तपाईहरुलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला है त।